यो सौराहामा साइकल चलाउँदैछु। यो चितवनको सौराहामा यो राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो पार्टीको आज महाधिवेशनमा सहभागी हुन आएको। अब यहाँ चाहिँ साइकल लेन बनेको छ, हेर्नुहोस्। यहाँ यति चौडा चाहिँ साइकल लेन छ। त्यस्तै यहाँ फुटपाथ पनि बनाइएको छ साइकलको लागि। यतिको चाहिँ हुनु पर्यो। यतिको भएपछि बल्ल चाहिँ सुरक्षित साइकल लेन हुन्छ। र हाम्रो अभियान पनि यही हो, मानव मैत्री सहर बनाउने अभियान। र मानव मैत्री सहर भनेपछि पैदल यात्रीको लागि, साइकल यात्रीको लागि, अपाङ्गता भएको व्यक्तिको लागि, बालबालिकाको लागि, वृद्ध वृद्धाको लागि, सबैको लागि चाहिँ हुने खालको मानव मैत्री हामी सहर बनाउने अभियानमा छौँ। र आज यो सौराहामा यो जुन साइकल लेन बनेको छ, धेरै त छैन तर पनि जति बनेको छ यो चाहिँ एउटा हाम्रो लागि उदाहरण हुन्छ। अब काठमाडौँमा र अन्य सहरहरूमा पनि हामी साइकल लेन देख्छौँ, तर त्यो साइकल लेन यसरी चाहिँ ग्रेड छुट्याएको हुँदैन। यहाँ चाहिँ ग्रेड छुट्याइएको छ, तपाईँले देख्नुहुन्छ। अब तल यो चाहिँ सडक तल छ, सडकभन्दा माथि चाहिँ उठाएर ग्रेडै सेपरेट गरेर साइकल लेन बनाइएको छ र सँगै फुटपाथ पनि बनाइएको छ। यो हुँदाखेरि सम्पूर्णको लागि चाहिँ एउटा सुरक्षित साइकल लेन बनेको छ। यसबाट हामीले चाहिँ सिक्नुपर्छ। यो चाहिँ एउटा उदाहरण सबैको लागि हुन्छ। र विशेष त मैले चाहिँ स्थानीय तहलाई चाहिँ साइकल लेन बनाउने इनिसिएटिभ लिनलाई मैले अनुरोध गरेँ। र अब तराईको जिल्लामा त एकदमै साइकल चाहिँ चढ्ने परम्परा छ, धेरैजना चढ्छन्। यहाँ पनि मैले यो चितवनमा जाउँ अथवा कैलाली जाउँ, कञ्चनपुर जाउँ, सर्लाही जाउँ, झापा जाउँ, सबैतिर चाहिँ साइकल लेन धेरै, स्कुल जाँदा होस् अथवा कलेज जाँदा होस्, जागिरमा जाँदा होस्, घाँस दाउरा जाँदा होस्, साइकल चलाएको देख्छु र हाइवेमै साइकल चलाइराखेको देख्छु। त्यो एकदमै असुरक्षित छ। त्यही भएर यस्तो खालको साइकल लेन भयो भनेदेखि एउटा सुरक्षित पूर्वाधार हुन्छ, सबैजनाले साइकल चलाउँछन् र वातावरण पनि स्वच्छ हुन्छ, मानिसलाई एक्सर्साइज पनि पुग्छ, स्वस्थ हुन पनि यसले चाहिँ सहयोग गर्छ। हाम्रो डिजेल पेट्रोल नेपालमा खानी छैन र हामीले चाहिँ यो आयातै गर्ने हो, त्यो आयात पनि कम हुन्छ र साइकल चढ्न थालेपछि हामीले बाहिर देशबाट चाहिँ सवारी साधन पनि किन्न पर्दैन। हाम्रो चाहिँ अर्थतन्त्र पनि सबल गर्छ। हेर्नु, यहाँ दुईजना यहाँ साइकल चलाएर हिँडिरहनु भएको छ। लेनमा पो चलाउनु पर्ने त, यहाँ चाहिँ साइकल लेनमा चलाउने।